प्रिय जेनजी पुस्ताका भाइ बहिनीहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो माङसेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सेवारो। सर्वप्रथम यस खेलकुद प्रतियोगितामा माङसेबुङ गाउँपालिकाको प्रमुखलाई प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो माङसेबुङ गाउँपालिकाको तर्फबाट आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कारणले कार्यक्रम ढिला भएको छ आज, मैले यो कुरा बुझिराखेको छु, तर मेरो चाहनाले होइन, मैले योभन्दा तीनवटा कार्यक्रम भ्याएर अहिले म यहाँ आइपुगेको छु। त्यसैले मेरो कारणले ढिलो भएकोमा पनि म यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। यो खेलकुद प्रतियोगिता हो, खेल हेर्न एकदमै लालित हुनुहुन्छ तपाईँहरू। छिटोभन्दा छिटो खेल सम्पन्न गराउनु छ, टाढा टाढा पनि पुग्नुपर्नेछ। आज फाइनल हो, दुईटै खेल प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो देश एकदमै विषम परिस्थितिबाट गुज्रिरहेको छ, एकदमै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। गत भदौको 23 र 24 को जेनजी पुस्ताको आन्दोलन, त्यो आन्दोलनले एउटा उत्कर्षमा पुर्याइसकेपछि राजनीतिक रूपमा एउटा एक खालको नयाँ परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सिर्जनासँगै अब यसलाई लक्ष्यमा यो आन्दोलनलाई चाहिँ कसरी चाहिँ सफलभूत बनाउने र यो आन्दोलनबाट प्राप्त गरेको हामीले उपलब्धिहरूलाई कसरी संस्थागत गराउने भन्ने कुरामा हामी जेनजी पुस्ता लगायतका तमाम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू लाग्नुपर्ने हुन्छ। जेनजी पुस्ताले उठाएको यो मागहरू, जेनजी पुस्ताले उठाएको यो अहिलेको एजेन्डाहरू अत्यन्तै सान्दर्भिक छ। देशमा भएको भ्रष्टाचार, अनियमितता, नीतिगत भ्रष्टाचार, त्यस्तै गरेर चाहिँ नातावाद, कृपावाद जस्ताका कुराहरूको कारणले देश एकदमै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। ती त्यस्ता कुराहरूलाई समूल अन्त्य गर्नका लागि हामी सबै यहाँका नागरिक, सबै खालका पुस्ताहरू, जेनजी पुस्ता मात्रै होइन, सबै खालका पुस्ताहरू एक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यसै सन्दर्भमा म आफू पनि स्थानीय सरकार माङसेबुङ गाउँपालिकाको प्रमुख भएको हिसाबले हामीले अहिले उठाएको एजेन्डाहरूमा पूर्ण रूपले समर्थन गरेर जानुपर्छ। जुन उठाएको एजेन्डाहरू छ, जहाँ भ्रष्टाचारको कुरा छ, अनियमितताको कुरा छ, त्यस्तै गरेर नातावाद र कृपावाद लगायतका कुराहरू छ, ती कुराहरूमा हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ। मबाटै त्यसको चाहिँ छानबिन सुरु होस् भन्न पनि म चाहन्छु। मेरो सम्पत्ति छानबिन हुनुपर्छ, यहाँका जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन हुनुपर्छ, यहाँका वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मको जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, यहाँका कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको के अरे कर्मचारीहरूको सम्पत्ति छानबिन, बिचौलिया लगायतका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। यी छानबिन गर्ने कुरामा मैले गर्नुपर्ने सहयोग, म स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सहयोग, व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोग म गर्नेछु र मबाटै पनि सुरु हुनुपर्छ, त्यसमा म पूर्ण समर्थन गर्न चाहन्छु। र अहिले उठेका जति एजेन्डाहरू छ ती एजेन्डाहरूमा हामी सबैजना लागेर सफल बनाउनुपर्छ, सबैजना लागौँ भन्न पनि चाहन्छु। र आन्दोलन एकदमै सही ढङ्गले बढिराखेको बेला घुसपेट लगायतका कारणले देश एकदमै आक्रान्त अवस्थामा छ। जेनजी पुस्ताका प्रिय भाइ बहिनीहरू झन्डै झन्डै 100को हाराहारीमा चाहिँ ज्यान गुमाउनु परेको छ, सुरक्षाकर्मीहरूले ज्यान गुमाउनु भएको छ। सम्पूर्ण ज्यान गुमाउनु हुने भाइ बहिनी लगायत सुरक्षाकर्मीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो माङसेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र परिवारजनमा समवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसै सन्दर्भमा भर्खर मात्रै हामी चाहिँ बाढी पहिरोबाट चाहिँ एकदमै आक्रान्त भएको छौँ, पीडित भएका छौँ। असोज 18 गतेको अविरल वर्षाका कारणले माङसेबुङ लगायतका इलाम जिल्लामा 40 झन्डै झन्डै हाराहारीमा चाहिँ ज्यान गुमेको छ, करोडौँको चाहिँ क्षति भएको छ। त्यसैले यी यस्ता कुराहरू क्षति भएको छ, पुनर्निर्माण र पुनर्स्थापना, राहत र अन्य कार्यक्रमहरूलाई कसरी हुन्छ हामी एक ठिक्का भएर एकजुट भएर ती पीडितहरूसम्म पुग्नका लागि सबैजना लागौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यस सन्दर्भमा बाढी पहिरोको कारण दिवंगत हुनुभएको आत्माहरूको चिर शान्ति, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई राहत चाँडोभन्दा चाँडो उपलब्ध गराउने कुरामा स्थानीय सरकार लागिरहेको कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र हामी सबैजना जुटेर अहिले लागिराखेका छौँ। यसलाई सफल बनाउनका लागि पुनर्स्थापना पुनर्निर्माण गर्ने सन्दर्भमा सबैजना लागौँ, सबै तह र तब्काहरू जुटौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र म अन्तमा यहाँहरूलाई फेरि पनि हामीलाई यहाँ प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभयो, स्थानीय सरकारको प्रमुखलाई प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यो खेल भव्यताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद।
अलिकति छुट्याएछु। यो ग्राउन्ड एकदमै साँघुरो अवस्थामा छ। यो ग्राउन्डको स्तर उन्नतिको लागि यहाँहरूले चाँडोभन्दा चाँडो चाहिँ इस्टिमेट गराएर गाउँपालिकामा पेश गर्नुहोला र हामीले साझेदारी कार्यक्रम या कुनै पनि कोषबाट यो खेल मैदानको स्तर उन्नति गराउने कुराको म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र बजेट कति आवश्यक पर्छ त्यो बजेटको व्यवस्थापन गर्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। साँच्ची नै हामीलाई निराश हुनुबाट हामीलाई बचाउनु भएको छ। निश्चय नै पनि